हाम्रो कलेज हस्पिटल बाहेक
हाम्रो आफ्नो आन्तरिक आम्दानी
आम्दानी पनि व्यवस्थित थियो, कलेज हो।
अँ, अँ,
अब यो कोरोना मुख्य हाम्रो यो पर्यटन स्रोत भएको हो।
अँ।
पर्यटकहरू सुखाने भएपछि हाम्रो 25 करोड जति थियो।
कोरोनाले त धेरै घटायो।
आम्दानी चाहिँ।
बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेलाई हार्दिक स्वागत गर्दछौँ। जनआन्दोलनको बेला हामी सँगै लडेका थियौँ र आज राजेन्द्र पाण्डेज्यूलाई बागमती प्रदेशको मुख्यमन्त्रीको रूपमा हामीले पाएका छौँ। यस अर्थमा हामी अत्यन्त खुसी छौँ। राजनैतिक हिसाबले हामी फरक फरक पार्टीमा छौँ, तापनि देशमा आमूल परिवर्तन गर्ने, समाजवादी व्यवस्था स्थापना गर्ने गन्तव्य भन्ने हाम्रो एउटै हो, समतामूलक समाज निर्माण गर्ने। विकास निर्माणको काममा हामी एकै ठाउँमा छौँ र त्यसैले हामी विकासको निम्ति संयुक्त प्रयास गरिरहेका छौँ। भक्तपुर देशकै सानो नगरमध्येको एक हो। सांस्कृतिक, ऐतिहासिक र पुरातात्विक दृष्टिले यो ठाउँ अत्यन्त महत्त्वपूर्ण, जसलाई नाचगानको राजधानी, कला संस्कृतिको नगरको रूपमा धेरै विद्वानहरूले उपमा दिनुभएको छ। र पछिल्लो चरणमा भक्तपुरलाई जर्मनी वास्तुकलाविद निल गोड्सोले विश्वको जीवित सङ्ग्रहालय भनेर पनि परिभाषा गर्नुभएको छ। विश्व सम्पदामा सूचीकृत दरबार क्षेत्र, तौमरी क्षेत्र, दत्तात्रेय क्षेत्र यही नगरमा पर्छ र प्राचीन नगर, पुरानो सहर भनेर चिनिएको यो नगर पुरै सम्पदा वस्तु हो, जसको संरक्षणमा हामी लागिरहेका छौँ। 80,000 भन्दा बढी जनसङ्ख्या भएको यो नगर नेवार बाहुल्य भएको नगर हो र जुजुरौ, हातगाउँले टोपी, हाकुको लासी, ताइचेन चुरा यहाँका महत्त्वपूर्ण वस्तुहरू हुन् र त्यसमा भक्तपुर प्रख्यात छ। न्याताबुनो मन्दिर, भैरवनाथ मन्दिर, 55 झ्याले दरबार, सुनढोका आदि काष्ठकला, धातुकला र प्रस्तर कलाका अनुपम नमुनाहरू हुन्। त्यसैले भक्तपुरलाई कलाकारहरूको नगर भनेर पनि भनिन्छ। जन्मदेखि नमरुन्जेलसम्म सम्पूर्ण व्यवस्था राज्यले गर्नुपर्छ भन्ने मान्यता समाजवादी व्यवस्थाले बोकेको हुन्छ। हामी त्यही विचारधाराबाट दीक्षित छौँ। नेपाल मजदुर किसान पार्टीका हामी जनप्रतिनिधिहरूले त्यसैलाई ध्यानमा राखेर शिक्षा, स्वास्थ्य जस्ता महत्त्वपूर्ण विषयहरूलाई प्राथमिकतामा राख्दै काम गर्दै आइरहेका छौँ। वडा वडामा शिशु स्याहारको व्यवस्था, उच्च शिक्षा अध्ययनको निम्ति 7वटा शैक्षिक संस्था नगरपालिकाले नै सञ्चालन गर्दै आइरहेको छ। मनाङ बाहेक देशका 76 जिल्लाका विद्यार्थीहरूले हाम्रा कलेजहरूमा अध्ययन पुरा गरिसकेका छन् र अहिले पनि 72 जिल्लाका 7,000 भन्दा बढी विद्यार्थीहरू अध्ययनरत छन्। उच्च शिक्षा हासिल गर्नको निम्ति गरिब र आर्थिक रूपले कमजोर विद्यार्थीहरूलाई रु 5 लाखसम्म शैक्षिक ऋणको पनि बन्दोबस्त गर्दै आएका छौँ। यो वर्ष 104 जनालाई हामीले स्वीकृत गर्यौँ, गएको वर्ष 119 जनालाई हामीले स्वीकृत गर्यौँ र देशको जुनसुकै कलेज या युनिभर्सिटीमा पढ्न गए पनि त्यो सुविधा हामीले दिँदै आइरहेका छौँ। त्यति मात्र होइन, अहिले राजनीतिशास्त्र, त्यस्तै गरिकन इतिहास, भूगोल, संस्कृति, नेपाल भाषा जस्ता विषयहरू पढ्ने विद्यार्थीहरूको कमीलाई महसुस गरेर भक्तपुर नगरपालिका ती विषय पढ्न चाहने सम्पूर्ण विद्यार्थीहरूको निम्ति पूर्ण छात्रवृत्तिको बन्दोबस्त पनि गर्दै आएको छ। लामो समयदेखि हामी ख्वप विश्वविद्यालयको प्रतीक्षामा छौँ। यहाँका जनताको चाहना पनि हो, तर निरन्तर रूपमा हामीले प्रयास गर्दा गर्दै पनि सङ्घ सरकारले अहिलेसम्म त्यसको बन्दोबस्त गरेको छैन, स्वीकृति दिएको छैन। तर नयाँ संविधान आइसकेपछि प्रादेशिक विश्वविद्यालयको अवधारणा अगाडि आएको छ। प्रादेशिक विश्वविद्यालयको स्वीकृति दिने, सम्बोधन दिने अधिकार पनि अहिले प्रदेशलाई नै दिएको छ। त्यस आधारमा हामीले नेपालको संविधान अनुसार बागमती प्रदेशको मुख्य सचिवज्यूसँग पनि हामीले आग्रह गरेका थियौँ। सुरुमा मुख्यमन्त्रीज्यू डोलमणि पौडेल हुँदाखेरि उहाँसँग हामीले भेट्न पाएनौँ। त्यति बेला उहाँलाई हामीले सबल र सक्षम स्थानीय तहलाई प्रादेशिक विश्वविद्यालयको खोल्ने अधिकार दिनुपर्छ, नयाँ कानुन निर्माण गर्दाखेरि ध्यान दिनुहोला भनेर भनेका थियौँ। र अस्ति भर्खरै माघको 12 गते हामी राष्ट्रिय सभाको निर्वाचनको सिलसिलामा हेटौडा जाने क्रममा मुख्यमन्त्री जो अहिले राजेन्द्र पाण्डेज्यू हाम्रो सामु हुनुहुन्छ, उहाँसँग पनि यही कुरा हामीले राखेका छौँ। आशा छ नयाँ कानुन आउने बेलामा प्रदेशले शिक्षा ऐन बनाउने छ भन्ने कुरा हामीलाई जानकारी प्राप्त छ। त्यस अनुसार बन्दोबस्त गर्नको निम्ति र हाम्रो त्यो प्रक्रियालाई अगाडि बढाउनको निम्ति आजको यस कार्यक्रम मार्फत पनि यहाँलाई आग्रह गर्न चाहन्छौँ। र त्यसै गरिकन भक्तपुर नगरपालिकाले स्वास्थ्यलाई त्यत्तिकै महत्त्व दिँदै आइरहेको छ। घर घरमा नर्सिङको बन्दोबस्त नेपालमा पहिलो हामीले सञ्चालन गऱ्यौँ। हामी निर्वाचित भएर आएको 100 दिनमा। त्यस पछाडि अहिले वडा वडामा आधारभूत स्वास्थ्य केन्द्रहरू सञ्चालन गरिरहेका छौँ। यहाँका जनतालाई 15 मिनटभित्र हामी स्वास्थ्य दिन, सेवा दिन सक्छौँ भन्ने त्यो आधार पनि निर्माण गरिरहेका छौँ। त्यसैले 25 शैयाको मात्रै हामीसँग अस्पताल छ आफ्नो भनेको। हुन त आफ्नै नगरपालिकाभित्र, हाम्रै नगरपालिकाभित्र भक्तपुर अस्पताल छ, अनि त्यसको 150 शैयाको स्वीकृति प्राप्त छ। क्यान्सर अस्पताल छ, अङ्ग प्रत्यारोपण केन्द्र छ, 4वटा सरकारी अस्पताल छ, जसको सङ्ख्या हिसाब गर्ने हो भने 500 पुग्छ। तर दुःखका साथ हामीले भन्नुपर्छ, हामीले 60-61 सालदेखि नै नर्सिङ कलेज सञ्चालन गर्दै आयौँ। यो वर्ष शिक्षा मन्त्रालयले एउटा सूचना प्रकाशित गर्यो, आफ्नै 100 शैयाको अस्पताल नभएकोलाई नर्सिङ भर्ना रोक्ने भनेर। हामीले निरन्तर प्रयास गऱ्यौँ, 100 शैयाको हामीले अस्पताल पुर्याउन सकेनौँ। त्यसकारण यो वर्ष हामीले नर्सिङको भर्ना पनि लिन पाएनौँ। त्यसैले अस्तिको भेटमा पनि हामीले मुख्यमन्त्रीज्यूलाई आग्रह गऱ्यौँ, हामी उपचार त गरिरहेका छौँ, सारा जनताको निम्ति हामी उपचार गर्न सक्षम छौँ, सक्छौँ भन्ने लाग्छ, तर नर्सिङ कलेज 60 सालदेखि आज 78 सालसम्म निरन्तर सञ्चालन गर्दै आएको त्यो नर्सिङमा हामीले भर्ना लिन पाएनौँ, यसमा यहाँले सहयोग गर्नु पर्यो भनेर हामीले 100 शैयाको अस्पतालको निम्ति निवेदन दर्ता गऱ्यौँ। उहाँले निर्देशन दिएर तुरन्तै साथीहरू त्यहाँको निर्देशनालयको तर्फबाट आउनुभयो, हामीले सबै कुरा देखायौँ। हामीले 75 बेडको आइसोलेसन केन्द्र कोभिड अस्पताल भनेर सञ्चालन गऱ्यौँ, जसमा यस दियो 25 बेडको थियो, साधारण 50 बेडको थियो। दोस्रो यो लहर आइसकेपछि हामीले एकदमै रफ्तारमा भेन्टिलेटर सहितको आइसियुको बेड समेत तयार गरेर आइसियु भेन्टिलेटर सहितको, त्यसपछि एसडियु र साधारण बेड समेत गरेर नेपाल सरकारले कोभिडको यो महामारीमा सबै स्थानीय तहहरू अत्यन्त सतर्कता साथ तयारी अवस्थामा राख्नु भनिसक्यो। 75 बेडको त्यो अस्पताल हामीले सुरक्षित राख्यौँ कोभिडको निम्ति भनेर। नयाँ भवन निर्माण गर्दैछौँ 76 करोडको लागतमा, नगरपालिकाको आफ्नै स्वामित्व आफ्नै लगानीमा त्यो तयार गर्दैछौँ। त्यसमा हामीले सबै बन्दोबस्त गर्दैछौँ। तर अहिले करिब करिब 2 महिनासम्म पनि त्यो पूर्ण रूपमा सम्पन्न नहुने जस्तो स्थिति आइसकेपछि र नेपाल सरकारले हिजोबाट नै सबै स्कुल कलेजहरू शैक्षिक संस्थाहरू सञ्चालन गर्नु भनेर खुल्ला गरिसकेपछि अब त्यो कोभिड युनिटलाई नै, कोभिड अस्पताललाई नै अब अन्तरङ्ग विभागको रूपमा सञ्चालन गरौँ भनेर हिजो 4 बजेपछि हामीले ल अब भर्ना लियौँ, सरकारले स्कुल सञ्चालन गरिसकेको छ, कलेजहरू सञ्चालन गर्ने छुट दिइसकेको छ भने अब यसलाई अन्तरङ्ग विभागको रूपमा सञ्चालन गरौँ। विधि अब कोरोनाका बिरामीहरू आउने कम मात्रै सम्भावना छ भने हिजैबाट मात्रै हामीले सञ्चालन सुरु गरेका छौँ। म यो पनि उहाँहरूलाई आग्रह गर्न चाहन्छु र सँगसँगै जानकारी गराउन चाहन्छु। साथसाथै हामीले प्रदेश मन्त्रालयको तर्फबाट, स्वास्थ्य मन्त्रालयको तर्फबाट सिटी स्क्यान, एमआरआई लगायतका त्यहाँका स्वास्थ्य उपकरणहरूको माग गरेका छौँ। अस्ति त्यहाँ भ्रमणको क्रममा, भेटघाटको क्रममा पनि हामीले लिखित रूपमा मुख्यमन्त्रीज्यू, स्वास्थ्य मन्त्रीज्यूमा हामीले पत्र हस्तान्तरण गरिसकेका थियौँ। र त्यस्तै गरिकन अहिले कोरोना महामारीको बेला ख्वप अस्पतालले यहाँका जनताको राम्रै सेवा प्रदान गर्यो। 75 बेडको त्यो अस्पताल हामीले अझ स्तरीय बनाउने कोसिस गरिरहेका छौँ। अस्पतालको नयाँ भवनमा हामीले स्वास्थ्यका विभिन्न आधुनिक उपकरणसहित अगाडि बढाउने सोच राखेका छौँ। र गएको समय कोभिड महामारीको बेलामा हामीले 547 जनालाई बिरामीको उपचार गऱ्यौँ। त्यसै गरिकन हाम्रो ख्वप अस्पतालले 77-78 एक वर्षमा 1,12,022 जनालाई सेवा दियौँ भने यो आर्थिक वर्ष 78-79 बितेको 6 महिनामा 83,235 जनालाई स्वास्थ्य सेवा प्रदान गऱ्यौँ। त्यो ख्वप अस्पतालको मात्रै यो रेकर्ड हो। हामीसँग वडा नम्बर 1, वडा नम्बर 5, वडा नम्बर 2 र त्यो 3वटा अझै चालु अवस्थामा छन् भने अर्को भनेको हामीसँग 10 नम्बर वडामा अहिले भवन निर्माणाधीन अवस्थामा छ। सँगसँगै टोल टोलमा खोप केन्द्रको स्थापना गरिकन प्रत्येक नागरिकलाई अनिवार्य खोपको अभियानै चलायौँ। त्यसको परिणाम 1,44,150 जनालाई हामीले खोप लगाइसकेका छौँ। यसरी अधिकांश नगरपालिका 1-2% बाँकी होलान्, तर हामी सबैलाई नै अनिवार्य रूपमा खोपको व्यवस्था पनि गरेका छौँ र अझै पनि बाँकी भएकाहरूलाई लाउने त्यो तयारी गरिरहेका छौँ। त्यसै गरिकन नगरस्तरीय नागरिक आयोग आरोग्य केन्द्र स्थापना गरेका छौँ, जसलाई प्रदेश सरकारबाट पठाएको बजेट पुगेन भनेर उहाँहरूले भनिसकेपछि नगरस्तरीय त्यस अस्पतालको निम्ति, केन्द्रको निम्ति आयुर्वेदिक औषधि खरिदको निम्ति हामीले यो वर्ष 3 लाख रुपियाँ दिएका छौँ। गत वर्ष पनि हामीले त्यसरी नै रकम दिँदै यहाँका जनतालाई सेवा गर्ने गरिरहेका छौँ। सामुदायिक आँखा केन्द्र, श्वास प्रश्वास केन्द्र लगायत विभिन्न स्वास्थ्य उपचार केन्द्रहरू स्थापना गर्दै भक्तपुर नगरपालिकाले यहाँका जनताहरूको स्वास्थ्यलाई प्राथमिकतामा राख्दै काम गरिरहेको कुरा म जानकारी गराउन चाहन्छु। र जनताकै आर्थिक, भौतिक र श्रमदान समेत जुटाई भक्तपुर नगरपालिकाले सम्पदा संरक्षणमा जोड दिँदै आएको छ र नगरपालिकाले 72 सालको भूकम्पबाट 120 भन्दा बढी सम्पदाहरू क्षतिग्रस्त भएकोमा अहिलेसम्ममा 118वटा हामीले सम्पन्न गरिसकेका छौँ। अझै केही निर्माणाधीन अवस्थामा छन् र केही विशेष कारणले अगाडि बढाउन नसकेका पनि छन्। तर हामीले कहिले पनि विदेशीको मुख ताकेनौँ। नेपाल सरकार र जर्मनी सरकारको बीचमा 2072 सालको भूकम्पबाट क्षतिग्रस्त 10वटा सम्पदाको निम्ति भनेर 10 मिलियन युरोको सम्झौता भएको थियो। हामीले त्यस कुरालाई एकदमै हामी निर्वाचित भएर आइसकेपछि गहन रूपमा अध्ययन गऱ्यौँ। त्यसमा सम्पदाको अहिले हाम्रा पुर्खाहरूले बनाइराखेको त्यस्तो सम्पदाको क्षेत्रमा बसिरहेका र इन्जिनियरिङ कलेज हामी आफै स्थापना गरेर निरन्तर रूपमा पढाइरहेका हामी कहाँ आएर जर्मनीहरूले नै आफैले प्राविधिकहरू नियुक्त गर्ने अनि प्राविधिक समिति आफ्नै नेतृत्वमा राख्ने, लेखा परीक्षण उनीहरूले नै गर्ने। अहिले जुन खालको एमसिसीको कुरा अहिले आइरहेको छ, 74 सालमा हामीले त्यो कुरालाई ध्यानमा राख्यौँ। हामीले त्यसमा अहिले केही पार्टीका साथीहरूले संशोधन गर्नै पर्छ यो एमसिसीमा भनेर भने जस्तै हामीले निरन्तर रूपमा त्यो संशोधनको निम्ति प्रयास गऱ्यौँ। 1.5 वर्षसम्म निरन्तर प्रयास गर्दा पनि उहाँहरूले एउटा शब्द, कमा, वाक्य समेत परिवर्तन गर्न नसक्ने भनेर जवाब दिइसकेपछि तपाईँहरूको 1 अर्ब 20 करोड रुपियाँ हामीलाई आवश्यक छैन, हामी 5 वर्षको ठाउँमा 10 वर्ष लगाएर भए पनि हाम्रो पुर्खाले सिर्जना गरेको ती सम्पत्तिहरू संरक्षण गर्छौँ, मर्मत गर्छौँ, पुनर्निर्माण गर्छौँ भनेर त्यसलाई हामीले फिर्ता पठायौँ। र अहिले जसरी एमसिसीका उपाध्यक्ष, एमसिसीका महत्त्वपूर्ण व्यक्तित्वहरूले पैसा लिनु भनेर दबाब दिइरहेका छन्, त्यस बेला हामीलाई विभिन्न राजदूत, अर्थ मन्त्रालयका सहसचिव लगायतका थुप्रै पदाधिकारीहरू यहीँ आएर पटक पटक हामीसँग कुरा गर्नुभयो। हामीले त्यसलाई अस्वीकार गऱ्यौँ। ठिक अहिले एमसिसीको कुरा गरिरहँदा त्यसलाई अस्वीकार गर्नुपर्छ, त्यो खारेज गर्नुपर्छ भनेर हामी निरन्तर अहिले पनि सङ्घर्षमा छौँ। आत्मनिर्भरतादेखि बाहेक हामी आफू स्वाधीनतापूर्वक बाँच्न सक्दैनौँ, स्वतन्त्रतापूर्वक बाँच्न सक्दैनौँ। त्यसैले त्यही मूल्य र मान्यतामा हामीले काम गरिरहेका छौँ। र यही सन्दर्भमा प्रमुख मुख्यमन्त्रीज्यू समक्ष म आग्रह गर्न चाहन्छु, ख्वप अस्पताललाई 100 शैयाको स्वीकृति प्रदान गर्नको निम्ति, त्यस्तै त्यहाँको लागि आवश्यक स्वास्थ्य उपकरणहरू जसलाई हामीले लिखित रूपमा आग्रह पनि गरिसकेका छौँ उपलब्ध गराउनको निम्ति, र भवन निर्माणको अझै पनि केही काम बाँकी छ, निर्माणको निम्ति पनि आर्थिक सहयोगको लागि म आग्रह गर्न चाहन्छु। र त्यसै गरिकन ख्वप विश्वविद्यालयको विषय हामीले अगाडि बढाएका छौँ। र अहिले कानुन निर्माणको कुरा हामीले सुनेको हुँदा कानुन निर्माण गर्ने बेलामा सक्षम स्थानीय तहलाई विश्वविद्यालय सञ्चालन गर्न स्वीकृति दिनेछ प्रदेश सरकारले भनेर ऐनमा राखिएको खण्डमा हामी नभए पनि देशका कुनै पनि नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका या गाउँपालिका जसले त्यो क्षमता राख्छ, बनाउन सक्छ, त्यो अधिकार राख्नको निम्ति पनि म मुख्यमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। र पुनः एकपटक मुख्यमन्त्रीज्यूलाई सांस्कृतिक नगर, कला संस्कृतिको यो नगरमा स्वागत गर्दै यो बागमती प्रदेश स्वास्थ्य मन्त्रालयलाई हामीले लेखेको एउटा पत्र उहाँलाई म अहिले हस्तान्तरण गर्न चाहन्छु मुख्यमन्त्रीज्यूलाई। मुख्यमन्त्री स्वास्थ्य।
र माननीय मुख्यमन्त्रीज्यूलाई मेरो तर्फबाट पनि, हाम्रो तर्फबाट पनि यो सुन्दर नगरी, सांस्कृतिक नगरी भक्तपुरमा हार्दिक स्वागत गर्दछु। उहाँले मुख्यमन्त्रीको कार्यभार सम्हाल्नुभएको आजबाट लगभग 110 या 111औँ दिन हो र यो 110, 111, 110औँ भनौँ अझ सहज हुनेछ। र यतिभित्र यसरी एउटा महत्त्वपूर्ण नगरीमा यो प्रदेशकै एउटा एक खालको अगुवाई गरिरहेको नगरपालिकामा भ्रमण गरेर एक किसिमले आदान प्रदान गर्ने जुन उहाँले सुरुवात गर्नुभयो, जुन एउटा एक खालको राम्रो संस्कार संस्कृति प्रदर्शन गर्नुभयो, त्यस अर्थमा पनि माननीय मुख्यमन्त्रीज्यूलाई हार्दिक बधाई र हार्दिक स्वागत यस अर्थमा पनि गर्दछु। र यसरी नै विभिन्न निकायमा त्यहाँका सफलता, त्यहाँका असफलता र एक खालको आदान प्रदान, अनुभवको साटासाट र एक खालको मार्गनिर्देशन र सुझावहरू दिएर हाम्रा निकायहरूलाई, जनप्रतिनिधिमूलक निकायहरूलाई विकास निर्माणमा अझ अग्रसर रहन उत्प्रेरित सम्म भए पनि गर्न सकेको खण्डमा हाम्रा प्रदेशहरूको, हाम्रो प्रदेश सरकारको औचित्य, उपादेयता र महत्त्व अझ बढ्नेछ भन्ने मेरो विश्वास छ। र लगभग लगभग 4 वर्ष पुरा भइसक्यो। 4 वर्षमा हामीले यसरी तेस्रो सरकार पायौँ र अहिले अलिकति हामीलाई आशा पलाएको छ। विगतमा भन्दा अलिकति अनुभवी, अलि बढी नै अनुभवी भन्छु अझ अझ स्थानीय निकायको क्षेत्रमा, स्थानीय सरकारको क्षेत्रमा एउटा बेग्लै अनुभव र परिपक्वता हासिल गरेको नेतृत्व हाम्रो बागमती प्रदेशले मुख्यमन्त्रीको रूपमा पाएको छ, एकजना जिम्मेवार, एकजना अगुवाको रूपमा पाएको छ। र यो परिस्थितिमा, यो घडीमा स्थानीय निकाय, अझ सबल स्थानीय निकायहरूले अझ बढी एक खालको विकास निर्माणमा उत्प्रेरणा र सहयोग, आवश्यक सहयोग प्राप्त गर्नेछ र त्यस अर्थमा भक्तपुर नगरपालिकाले पनि त्यो खालको सहयोग यो नगरपालिकाले पनि पाउनेछ भन्नेमा हामी आशावादी छौँ। र मलाई के पनि लाग्छ भने त्यो आशा विश्वासमा परिणत हुनेछ र व्यवहारमा परिणत हुनेमा पनि हामी विश्वस्त छौँ। र उहाँको उपस्थिति यहाँ भइरहँदा उल्लेख गर्नु त्यति असान्दर्भिक नहोला। हामी सुरुमा आजभन्दा 4 वर्ष अगाडि यसरी नै माघमा हामी त्यहाँ पुग्यौँ, हेटौडा पुग्यौँ र सुरुदेखि मलाई जहाँसम्म लाग्छ हामीले औपचारिक अनौपचारिक रूपमा अलि बढी गफसफ भन्नुहोस्, कुराकानी भन्नुहोस्, छलफल भन्नुहोस् र अन्तर्क्रिया त्यहाँ हामीले गरेका मध्येमा उहाँ नै पर्नुहुन्छ आदरणीय मुख्यमन्त्री राजेन्द्रप्रसाद पाण्डेज्यू। र उहाँसँग हामीले घन्टौँ त्यसरी विभिन्न कुराकानीहरू, औपचारिक अनौपचारिक विभिन्न कुराकानीहरू देशको सन्दर्भमा, समसामयिक विषयमा र देशको अवस्थाको विषयमा र विभिन्न विचार आदि इत्यादिको विषयमा हामीले कुराकानी गरेको अहिले म सम्झँदैछु। र मलाई जहाँसम्म लाग्छ त्यो अनुभव र त्यो विचारलाई सँगालेर उहाँले हाम्रो बागमती प्रदेशलाई गति प्रदान गर्ने, हिजो जसरी सुस्ताइरहेको थियो, हिजो एक खालको जनताको गुनासो थियो र त्यसलाई चिर्नको निम्ति उहाँले काम गरिराख्नु भएको छ, गरिराख्नुहुनेछ भन्ने पनि हामी आशा गर्दछौँ, विश्वास लिँदछौँ। र साथसाथै मलाई जहाँसम्म लाग्छ आजभन्दा 120औँ दिनमा हुनुपर्छ तिर वरपर हाम्रो पार्टी अध्यक्षज्यूसँग हाम्रा माननीय मुख्यमन्त्रीज्यूले भेट्नुभयो र त्यहाँदेखि अझ हाम्रो आदान प्रदान, हाम्रो छलफल र हाम्रो एक खालको आत्मीयता बढेको हो कि भन्ने हामीलाई लागिरहेको छ। र त्यो मलाई जहाँसम्म लाग्छ हाम्रा दाजुभाइ दिदीबहिनीहरू, हाम्रा जनताले पनि त्यो महसुस गर्न पाउनेछन् भन्ने पनि हाम्रो आशा एवं विश्वास छ। र त्यस अर्थमा पनि आजको यो भिजिट, आजको यो भ्रमण, आजको यो आदान प्रदान फलदायी हुनेछ भन्ने पनि हाम्रो विश्वास छ। र एक खालको विडम्बना नै भन्नुपर्छ, अहिले बागमती प्रदेश संसद अहिले अवरुद्धको स्थितिमा छ र अब पर्सि 4 गते सर्वदलीय बैठक बोलाइएको छ। मलाई जहाँसम्म लाग्छ अहिले जनताले जुन किसिमले आशा, अपेक्षा र विश्वास गरिरहेका छन् गति पाउने र त्यो गति दिनको निम्ति अहिलेको नेतृत्व, अहिलेको सरकारले त्यो खालको भूमिका, त्यो खालको पर्फर्मेन्स देखाउनेछ भन्ने पनि आजको यो भेटघाटमै त्यो खालको आशा एवं विश्वास पनि व्यक्त गर्दछु। र अब प्रदेश सरकार पनि लगभग लगभग स्वाभाविक रूपमा यदि चुनाव भएको खण्डमा स्थानीय निकायको, स्थानीय तहको अहिले वैशाखको 30 गते जसरी घोषणा गरियो, मङ्सिर, अब आउने मङ्सिरमा हुनुपर्ने हो। त्यस अर्थमा छोटो समय छ, काम गर्ने हो भने मलाई जहाँसम्म लाग्छ यो लगभग लगभग पुग नपुग एक वर्ष पनि सबल नेतृत्व र इच्छा शक्ति सहितको सरकारको निम्ति यो एक वर्ष पनि पर्याप्तै हुनुपर्छ। त्यस आधारमा यो छिटो अझ सरकारको छरितोपनाको पनि व्यापक जनताले आशा अपेक्षा गरेको छ भन्ने कुरा पनि यहाँ उल्लेख गर्नु त्यति असान्दर्भिक नहोला। पुनः एकपटक माननीय मुख्यमन्त्रीज्यूलाई यो नगरीमा, यो महत्त्वपूर्ण सहरमा स्वागत गर्दछौँ र साथसाथै यो भिजिटबाट एउटा हामीले भोलि एउटा फल अथवा भनौँ एउटा उल्लेख्य जनताले महसुस गर्ने खालको एक खालको प्रगति हुनेछ र सम्बन्धमा प्रगति, व्यवहारमा प्रगति र एक खालको उपलब्धिमा प्रगति भएको खण्डमा आजको दिन, आजको यो फागुन 2 गतेको यो भेटघाट जनताले पनि महसुस गर्न पाउनेछन् भन्ने उल्लेख गर्दै, अनुरोध गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
म अलि अगाडि नै यहाँ आउने कार्यक्रममा थिएँ। केही केही कामहरूलाई व्यवस्थित गर्ने सिलसिलामा अलिकति ढिलो भयो। मैले अलि अगाडि नै सुरेन्द्रजीलाई भनेको पनि थिएँ, म चाँडै नै आउँछु है भनेर भनेको थिएँ। खबर गर्नुहोला भनेर भन्नुभएको थियो। अनि मैले अझ हाँसो गरेर भने मलाई तामझाम केही चाहिँदैन, सुटुक्कै अचानक आइदिन्छु नि भनेर भनेको थिएँ। यो माघ 12 गतेको चुनावमा जाने बेलामा हेटौँडामा र हाम्रो मेयर उपमेयर ज्यूहरूसँग भेट भयो। उहाँहरूले जोड पनि गर्नुभयो, चाँडै आउनु पाए हुन्थ्यो, अझ त्यही दिन डेट माग्दै हुनुहुन्थ्यो। म फाल्गुनको पहिलो हप्तामा आउँछु भनेको थिएँ, म पहिलो हप्तामै आइपुगेको छु। मैले भक्तपुरको बारेमा के व्याख्या गरौँ, म चाहिँ 2045-44 सालमा म धादिङको जिल्ला सभापति थिएँ। पञ्चायती व्यवस्थाभित्रै चुनाव लडेर पञ्चायतलाई भत्काउनको लागि भनेर मैले घोषणा गरेरै चुनाव लडेको थिएँ। जनपक्षीय उम्मेदवारको रूपमा मलाई साथीहरूले जिताइदिनु भयो। तर मैले त्यहाँ विभिन्न मञ्चहरूमा काङ्ग्रेस समर्थक मान्छेहरूले चाहिँ चुनाव लडेर बहिष्कारको नीति लिए, पुस 1 गते संविधान दिवस भनेर। हामीले चाहिँ बोल्ने नीति लियौँ, मञ्चमै गएर पञ्चायतको भण्डाफोर गर्ने नीति लियौँ। मैले 45 सालको फाल्गुन 7 गते यो देशमा प्रजातन्त्र छैन, पञ्चायतलाई प्रजातन्त्र भन्दै हिँड्ने हो भने हैटीको दुवालियर, फिलिपिन्सको मार्कोस जस्तै, इरानको शाह जस्तै नेपालका शाहहरूको नि अब अन्त्य हुनेछ। मैले यही बोलेँ मञ्चबाट, सार्वजनिक मञ्चबाट। 5000 जति मान्छे थिए, केही केही मान्छे त भागे, अब यहाँ गोली चल्छ भनेर। म बोल्नेलाई डर लागेन, सुन्नेलाई चाहिँ डर लाग्यो। त्यसपछि मलाई राजकाज मुद्दा लगाइयो र नक्खु जेलमा ल्याएर राखियो। भक्तपुरमा 45 साल भदौको घटनाबाट पक्राउ परेर हाम्रो कमरेड नारायणमान बिजुक्छे, चैत्यराज शाक्य लगायतका साथीहरू त्यहाँ 16-17 जना भक्त त्यहाँ नक्खु जेलमा हुनुहुन्थ्यो। सुनिलजीहरू भद्रगोल जेलमा, सेन्ट्रल जेलतिर कता हुनुहुन्थ्यो। म त्यो 17 महिना म सँगै बसेँ, सँगै बसियो। प्रत्येक दिन हाम्रो भेटघाट हुन्थ्यो, छलफल हुन्थ्यो र त्यो अवधिमा भक्तपुरबाट खानेकुरा पनि प्रशस्त जाने गर्थ्यो, त्यो खाइ नसक्ने गरी जान्थ्यो र हामीले असाध्यै धेरै माया पाएको थियो। र कमरेडसँग, नारायणमान कमरेडसँग धेरै राम्रो दोस्ती भयो त्यो बेलामा। त्योभन्दा अगाडि सामान्य भेटघाट चिनजान मात्रै थियो र मैले लामो समय उहाँसँग बिताएँ भन्नु 17 महिना लामै हो। त्यसैले पनि हाम्रो धेरै कुराहरूमा वेभलेन्थ मिल्दै गयो। 62-63को जनआन्दोलनको पिरियडमा पनि हामीले सँगै धेरैवटा मिटिङ भक्तपुरमा पनि गऱ्यौँ, सर्वदलीय मिटिङ गऱ्यौँ। हामी आन्दोलनका परिचालन गर्ने व्यक्तिहरूमध्येमै पर्थ्यौँ। सुनिलजी, यता म एमालेको तर्फबाट पर्थेँ। त्यसरी हामीले गऱ्यौँ। अब यो भक्तपुर सहरमा नगरपालिकामा रहेर तपाईँहरूले धेरै कुराको सिस्टम बसाइसक्नु भएको छ। हामी वामपन्थी राजनीति बोकेर हिँडेकाले समाजवाद उन्मुख अर्थव्यवस्था निर्माण गर्न, समाजवादमा जनताले के सुविधा पाउँछन् भन्नेलाई व्यवस्थित गर्ने कुरामा लाग्न जरुरी छ। त्यसैले मैले म मुख्यमन्त्री भइसकेपछि मैले दुई तीनवटा निर्णयहरूमा त्यही कामहरूलाई अगाडि बढाएँ। प्रदेश सरकारले 12वटा 13वटा अस्पताल चलाएको छ। त्यो 13वटा अस्पतालमा भर्खरै हामीले हेटौँडा अस्पताललाई एमआरआई र अरू प्रदेश सरकारका अरू अस्पतालहरूमा सिटी स्क्यान लगायतका उपकरणहरू करिब 1 अर्ब बराबर अहिले भर्खरै निर्णय गरेका छौँ। हामीले त्यो राखिदिने निर्णय गऱ्यौँ। उपकरणले अस्पतालहरूलाई व्यवस्थित गर्यो भने मात्रै जनताले सेवा पाउन सक्छ। त्यसै गरी हामीले पहिलो र दोस्रो क्याबिनेटको बैठकबाट, एउटा बैठकबाट यस प्रदेशभरिका 119वटा पालिकामा दलित र लोपोन्मुख भनेको अत्यन्त सानो सङ्ख्यामा भएका जाति, उता मकवानपुरतिर बनकरिया भन्ने जाति छ, यता जिरेल सुरेल भन्ने जातिहरू छ, ओखलढुङ्गातिर चेपाङहरू छन्। दलित अथवा यी जातिहरू मध्येबाट एकजनालाई 3 वर्षे कृषि, भेटनरी, सर्वेयर, सिभिल इन्जिनियरिङ जस्ता विषयहरूमा चाहिँ 3 वर्षे कोर्स पढाएर एउटा इन्टरमिडिएट लेभलको एउटा जनशक्ति तयार गरिदिने र सम्बन्धित पालिकामै पठाइदिने काम गर्न भनेर हामीले व्यवस्था गरेका छौँ। त्यसको लागि जति खर्च लाग्ला त्यो विद्यार्थीको प्रदेश सरकारले बेहोर्ने निर्णय गरेका छौँ। सामुदायिक विद्यालयमा पढेका, एसईई गरेका र सामुदायिक कलेजमै पढ्न जाने छोरीहरू, बागमती प्रदेशका सबै छोरीहरूलाई उच्च शिक्षामा हामीले छात्रवृत्ति दिने निर्णय गर्यौँ। र मलाई लाग्छ अहिले थोरै नै दिउँला, तर आगामी आर्थिक वर्षदेखि झन्डै 1 अर्ब जति छोरीहरूलाई नै छात्रवृत्ति दिने कुरामा गरौँ भन्ने खालको योजनामा छौँ। त्यसले यो भक्तपुर सहरमा त त्यसले त्यति धेरै प्रभाव नपार्ला, तर हाम्रो ग्रामीण क्षेत्रतिर छोरी छोरालाई पढाइयो, छोरीलाई चाहिँ अब जरुरी छैन, अक्षर चिनिहाले, एसईई गरिहाले, अब बिहे गरेर पठाइदिउँ, अब पढाउनु परे उनकै घरमा पढाउलान् भन्ने चलन छ। त्यसो हुनाले छोरीहरूलाई राज्यले नै पढाइदिन्छ भने किन नपढाउने भन्ने त्यो आर्थिक बोझ हामीलाई पर्दैन छोरीलाई पढाउँदा भन्ने एउटा मेसेज दिन जरुरी छ। त्यसैले पनि हामीलाई छोरीहरूलाई छात्रवृत्ति दिने निर्णय गरेका छौँ। त्यसरी हामीले सुरु गरेका छौँ। अरू कतिपय कुराहरूमा हामी अहिले यो बजेटको बीच भागमा छौँ। अरूले बनाइदिएको बजेट छ, सबै काट्न पनि सकिन्न। त्यही बीचबाट के के गर्न सकिन्छ खोजी गर्ने हो। अहिले मलाई हाम्रो मेयर साहबले दिनुभएको त्यो निवेदन पनि त्यही बीच भागबाट कतैबाट तानतुन गर्न मिल्ने चिजबाट खोज्ने हो। त्यो निवेदन अरू उपाय छैन। शिक्षा र स्वास्थ्यको बीचमा चाहिँ म भूतपूर्व टिचर, म 9 वर्ष 10 वर्ष जति शिक्षक बनेर नेपाल राष्ट्रिय शिक्षक सङ्गठन बनाएर देशभरिका शिक्षकलाई पेन्सन, सञ्चय कोष, औषधि खर्च आदि सुविधा दिलाएर राजनीतिबाट त्यहाँ गएर त्यहाँबाट त्यो सबै दिलाइ भएपछि फेरि राजनीतिमा फर्केको मान्छे हुँ। त्यसो हुनाले मलाई शिक्षा क्षेत्रमा सबभन्दा धेरै जोड गर्नुपर्छ भन्ने लाग्छ। सबै कुराको प्रगति शिक्षामै रहन्छ। अब शिक्षाको पनि क्षेत्रहरू छन्, अझै बेसी राम्रो गर्न सक्ने प्राविधिक शिक्षा हो। प्राविधिक शिक्षा बेगर हामी प्रगति गर्न सक्दैनौँ। हाम्रो स्किल भएन भने हामी केही प्रगति गर्न सक्दैनौँ। त्यसो हुनाले शिक्षा क्षेत्र अनि सहकारीको माध्यमबाट म एउटा अस्पतालको अध्यक्ष हुन पुगेँ, मनमोहन मेमोरियल हस्पिटलको अध्यक्ष, त्यो मेडिकल कलेज हो। 13वटा कोर्स हामी शिक्षा क्षेत्रको पढाउँछौँ। एमबिबिएस पढाउन पाएनौँ। तपाईँहरूलाई थाहा छँदैछ, एमबिबिएसको कुरा आउने बित्तिकै एकजना मान्छे सध्य मान्छे अस्पतालको बेडा गएर सुतिहाल्ने गर्छन्, अनसन बसिहाल्छन् है। अस्पताल खोल्नलाई छेक्नलाई अनसन बस्छन्। अनि यो देशमा कहिले प्रगति हुन पाउँछ होइन? त्यस्तो प्रवृत्ति छ। त्यसो हुनाले त्यही कारणले गर्दा नि हामी 70 सालमा इन्सपेक्सन भएर ओके भएको कलेज अहिले 78 सालसम्म हामी मेडिकल कलेजको स्वीकृति पाएको छैनौँ। 8 वर्ष लगातार मेडिकल कलेज स्वीकृति नपाउँदा कति आर्थिक लोडमा पर्यो होला। 1 अर्ब 17 करोड ऋण लिएर सुरु गरेको ठाउँमा अहिले 2.5 अर्ब, 2 अर्ब 50 करोड जति हामी ऋणमा पुगेका छौँ। भनेपछि त्यो ठाउँमा पुर्याइदियो। हाम्रो कुनै गल्ती छैन, राज्यले एलवाई दियो, हामीले बनायौँ भनेअनुसार सुरु गर्ने बेलामा अब एकजना मान्छे अनसन बस्यो, उसको माग पुरा गर्नलाई फलानु कलेज नदिने भन्ने, 10 वर्ष काठमाडौँ भ्यालीभित्र नदिने भन्ने निर्णय हुन्छ। यसरी म त यो कामलाई अपराधपूर्ण काम हो भन्छु। अब शिक्षा क्षेत्रमा तपाईँहरू लाग्नु भएको छ, पढाउने काम गर्नुभएको छ, धेरै गर्नुभएको छ, त्यसको लागि म तपाईँहरूलाई बधाई दिन चाहन्छु, धन्यवाद पनि भन्न चाहन्छु। म तपाईँहरूसँग अरू धेरै लामो कुरा गर्दिनँ, तपाईँहरूले धेरै कुराहरू गर्नुभएको छ। त्यो तपाईँले गरेका कुरा मैले के व्याख्या गर्नु, तपाईँहरू कामै गरिरहनु भएको छ। मैले त अझ जानकारी लिन पनि मलाई धेरै समय लाग्छ। त यहाँ दुई तिनवटा कुरा मेयर साहबले माग्नुभयो। एउटा केही अस्पतालको बारेमा केही सरसहयोग, भवन निर्माणको कुरा पनि छ, केही सरसहयोगको कुरा छ। त्यसको लागि मैले कति गर्न सक्छु, म सक्ने हुने कुरा मात्रै बोल्ने बानी छ मेरो, कति गर्न सक्छु म कोसिस गर्छु। कोसिस भने पोजिटिभ कुरा हो। अर्को दुईवटा इस्यु छन्। ख्वप अस्पताललाई 100 बेडको स्वीकृति, यो उहाँले मलाई भन्ने बित्तिकै, यो मलाई जानकारी थिएन, भन्ने बित्तिकै हामीले एप्लिकेसन दिएका छौँ भन्ने बित्तिकै तुरुन्त इन्सपेक्सन गर्न जाऊ भनेर मैले आदेश दिएँ। त्यही आदेशअनुसार यहाँ इन्सपेक्सन गर्न आए। अब चाँडै नै त्यो निर्णय हुन्छ, धेरै दिन तपाईँले पर्खाउनु पर्दैन, यो तपाईँले 100 बेडको स्वीकृति पाउनुहुन्छ। अब यो वर्ष त नर्सिङ कलेज खोल्नलाई ठगिहाल्नुभयो। अब तपाईँहरूलाई यस्ता कुराहरू त्यो ठगिने एउटा मान्छे मध्ये म पनि हो। मसँग 300 बेडको अस्पताल छ, तर यसपालि मनमोहनको नर्सिङ कलेज बन्द भयो, दिइएन, हामीलाई दिइएन। त्यस्तो छ। के भन्यो भने नदिन पर्ने हुन्छ, त्यही गर भनेर नदिने चलन छ है। नदिनलाई दिनलाई पो खोजी हुनुपर्ने नि होइन, त्यस्तो छ। ख्वप विश्वविद्यालयको स्वीकृतिको कुरा गर्नुभएको छ। हामीसँग एउटा उच्च शिक्षा विधेयक अहिले संसदमा प्रवेश छ, संसद अवरोधको अवस्थामा छ। एमालेका साथीहरूले मलाई केही केही चार्ज लगाएका छन्। त्यो चार्ज भने के भने सुरुङ मार्गको पैसा काट्यो, जुन सुरुङ मार्गको लागि उहाँहरूले हालेका पैसाले जिन्दगी सुरुङै कहिले बन्दैन। सुरुङलाई 24 अर्ब लाग्छ, अहिले उहाँहरूले 20 अर्बको बनाउनु भएको छ, त्यो बनाउँदा मामुली 24 अर्ब लाग्छ, यसपालि 70 करोड हालेर सुरुङ बनाउने रे होइन। 10% मोबिलाइजेसन दिने पैसा त चाहिन्छ होला नि, त्यो पनि छैन, अनि कहाँबाट सुरुङ बन्ने? अनि वर्षको आफ्नो सरकार 5 वर्षको लागि बनेको सरकारको 4 वर्ष बिताउन्जेलसम्म सुतेर बस्ने, अनि अन्तिम वर्ष चुनावको वर्ष आएर चाहिँ हामीले सुरुङ बनाउन लाग्यौँ भनेर प्रचारबाजीका लागि गर्ने, त्योभन्दा सिल्ली कुराहरू के भन्छ? यो बन्दैन, यो पैसा खेर जान्छ, बरु यो पैसा स्कुललाई कलेजलाई विभिन्न ठाउँमा दिउँ, त्यही काम लाग्छ। 70 करोड होइन, 50-50 लाग्यो भने 70 दुना 140वटा स्कुल कलेज बन्छन्, त्यो नै राम्रो हुन्छ बरु भन्ने हिसाबले हामीले त्यो रोकिदिएका छौँ। तैपनि निर्णय गरेका छैनौँ, त्यो नदिने भनेका छैनौँ, तर उहाँहरू हतार हतारमा नदिने भए भनेर उहाँहरूले विरोध जनाउनु भयो र त्यसैले अवरोध गरेर बस्नु भएको छ। अर्को विद्युतीय बस उहाँहरूले ल्याउने भनेर भन्नुभयो, त्यही विद्युतीय बस ल्याउने मामलामा उहाँहरू हिँड्नुभएछ, चाइना जानुभएछ, इन्डिया जानुभएछ, धेरै कम्पनीसँग कुरा मिलाउनु भएछ। त हामी कहाँ विद्युतीय बस चलाउन चार्जिङ स्टेसन चाहिँदैन? चार्जिङ स्टेसन कहीँ बनाएकै छैन, विद्युतीय बस चाहिँ ल्याइहाल्ने, त्यो जनकपुरको रेललाई तिरपालले ओछ्याएर राखे जस्तै ल्याइहाल्ने। त्यो बस किनिहाल्दाखेरि के फाइदा हुन्छ तपाईँहरू आफै बुझिहाल्नुहोस् होइन। किन्दाखेरि त केही न केही त भइहाल्छ, त्यो चाहिँ काम पहिल्यै गरिभ्याउनु, यस्तो खालको रह्यो। हामीले त्यो कुरा रोकिदियौँ। पहिला विद्युतीय बस हिँड्न लायकको बाटो त हुनु पर्यो नि। हाम्रो सुरेन्द्रजीहरू सधैँ हेटौँडा जानुहुन्छ, कहिले मुगलिङको बाटो भएर जानुहुन्छ, कहिले यहाँ फाखेलको बाटो भएर जानुहुन्छ, दक्षिणकाली बाटो। त्यो बाटोबाट हिँड्न कति गाह्रो छ, चार पाङ्ग्रे गाडी गुड्न गाह्रो छ। हाम्रो विद्युतीय बस चल्ने सडक कस्तो हुनुपर्छ? चिल्लो टेबल जस्तो हुनुपर्छ। हेटौँडादेखि नारायणघाटमा जाँदा 95वटा खाडल छन्, त्यो खाडल पुर्ने कोही संस्था छैन, अनि त्यहाँ विद्युतीय बस चलाउँछु भन्ने हो, यो सम्भव छैन। यस्तो कुरा, यो सस्तो नपुग्ने नमिल्ने कुरा नगरौँ, त्यसका लागि राखेको पैसा म खर्च गर्दिनँ भनेर रोकिदिएँ, यही हो। त्यसो हुनाले अहिले उहाँहरूले संसद अवरोधको अवस्था छ। अब अस्ति मैले सभामुखसँग पनि भनेको छु, संसद अवरोध हुँदाहुँदै उहाँहरू बहिष्कार गरेर हिँड्नुभयो, दुईजना साथीहरू बस्नुभयो, त्यो प्रवेश गरेको छ। अहिले उच्च शिक्षा सम्बन्धी विधेयकको प्रवेश गरेको छ। त्यो ऐन पास हुँदा पनि ख्वप कलेजको कुरा सबै गेट खोलिसक्दैन, गेट एक ढङ्गले खुल्छ, तर सुरेनजीले के अरे सुनिलजीले भने चाहिँ गेट खुल्दैन। सुरेनजीले चाहिँ के अरे सुनिलजीले के भन्नुभयो, मेयर साहबले स्थानीय सरकारले सञ्चालन गर्न पाउने व्यवस्था गरियोस् भन्नुभयो, खुल्न पाउँछ। ख्वप विश्वविद्यालयको स्वीकृति अहिले हामीले त्यो विधेयकमा 3टा विश्वविद्यालय छ। एउटा सार्वजनिक विश्वविद्यालय, सार्वजनिक विश्वविद्यालय भनेको चाहिँ सरकारले खोलिदिने। दोस्रो मानित विश्वविद्यालय खोल्न पाउने, सम्बन्धन दिन नपाउने, त्यो प्राइभेट सेक्टरमा पनि चल्न पाउने।
अर्को तेस्रो ट्रस्टबाट चल्ने विश्वविद्यालय हुनसक्छ, कोही व्यक्तिगत रूपमा केही लगानीकर्ताहरूले पनि ट्रस्टको रूपमा चलाउन सक्छन्। त्यसरी 3 किसिमको विश्वविद्यालयहरू छन्। हामी त्यो मानित विश्वविद्यालयको दर्जाभित्र बसेर खोपलाई चलाउन सक्छौँ, त्यसमा समस्या छैन। तर लेटर एन्ड स्पिरिट भन्ने चलन छ नि, अब हाम्रो मेयर साहबको भावना अनुसार चाहिँ त्यो शब्द भन्न पाइएन, होइन? त्यो भावना भने स्थानीय सरकारद्वारा सञ्चालित भन्ने ढङ्गले हामीले त्यो विश्वविद्यालय चलाउन चाहिँ पाइएन। तर विश्वविद्यालय चल्छ, भित्री रूपमा स्थानीय सरकारले चलाओ भन्ने पनि प्रमाणित हुन्छ, सबै कुरा छ। तर त्यसको नाम चाहिँ मानित विश्वविद्यालय, त्यो खोप विश्वविद्यालय नै भन्छ त्यसको नाम। तर त्यो चाहिँ के हो त भन्दा यो विश्वविद्यालय चल्छ, यसले अरूलाई सम्बन्धन दिन सक्दैन, आफूलाई चाहिएको कोर्स आफै बनाउँछ। तपाईँलाई कुनै नयाँ कुराको कोर्स चाहियो, अब कला संस्कृतिको सहर यो भक्तपुर, त्यस्तो ठाउँमा तपाईँलाई नयाँ कोर्स चाहियो, मैले त भन्ने गरेको छु, राम्रो बाँसुरी बजाउने मान्छेलाई ब्याचलर डिग्री किन नदिने, किन नदिने? राम्रो धिमे बाजा बजाउनेलाई ब्याचलर डिग्री किन नदिने? विभिन्न खालको डिग्री दिए भएन? राम्रो फुटबल खेलाडीलाई तिमी इन्टरमिडिएट लेभलको खेलाडी हो, तिमी ब्याचलर लेभलको खेलाडी हो, तिमी डिग्री लेभलको खेलाडी हो भनेर किन नदिने? त्यसले पनि भन्छ नि म त पढेको छु। त्यो एउटा खेलाडीलाई, फुटबल खेलाडीलाई तपाईँले कति पास गर्नुभएको छ भने चाहिँ यसो पछाडि सर्छ, पढेकै छैन भन्छ होइन। उसले जाने डिग्री त्यो कति राम्रो फुटबल खेल्छ, तर त्यो बुर्जुवा डिग्री भन्ने चलन छ नि, हामीले कलेज विश्वविद्यालयका डिग्री सर्टिफिकेट त उसले देखाउन सक्दैन, किन नदिने? त्यो विषयको त ऊ डिग्री लेभलको मान्छे हो नि त। त्यसो हुनाले हामीले नयाँ कुरामा प्रवेश गर्नुपर्छ भन्ने लाग्छ। अब नयाँ ढङ्गले जानुपर्छ। हिजो परम्पराकालमा आजभन्दा 100 वर्ष अगाडिका विद्वानहरूले, प्रोफेसरहरूले के के बनाए त्यही त्यही मात्र लाग्ने हो र? मैले सहकारी विश्वविद्यालय, मनमोहन सहकारी विश्वविद्यालय बनाऊँ भनेर कोसिस गरेँ। 5जना विश्वविद्यालय अनुदान आयोगले 5जनाको कमिटी बनाइदियो। त्यो कमिटीमा मलाई पनि, म शङ्करदेव क्याम्पसमा पढेको विद्यार्थी हुँ, मलाई पनि पढाउने एकजना प्रोफेसर पनि हुनुहुन्थ्यो। उहाँले के भन्छ, यो सहकारी विश्वविद्यालय भन्ने हुँदैन। किन हुँदैन सर भनेर मैले सोधेँ। यो कहाँ छ त आजसम्म? आजसम्म नभएको कुरा हुन्छ कहीँ? उनले पिएचडी गरेका, तपाईँको बुवाले पनि पिएचडी गरेको थियो भने थिएन हो, अनि त बुवाले नगरेको काम तपाईँले चाहिँ किन गरे होइन? आजसम्म नभएको थियो भनेर हुँदैन, हिजो भएको थिएन त आज गर्नु पर्यो। सहकारीले विश्वविद्यालय खोल्न नपाउने? अब 12, 15, 20वटा सहकारी, 100वटा सहकारी मिले, त्यो 100वटा सहकारीले 1-1 करोड हाल्यो भने 100 करोड हुन्छ। त्यसले एउटा विश्वविद्यालय चलाउन नपाउने के फरक पर्छ? राज्यलाई भार पनि भएन। हरेक जनताको थैली थैलीबाट जम्मा भएको पैसाले सहकारी चलेका छन्, अनि त्यो साझा पनि भयो, कसैले व्यक्तिगत रूपमा नाफा खाने उद्देश्य पनि राख्दैन, किन नपाउने? त्यस हुनाले यो अलिकति फराकिलो भएर सोच्न जरुरी छ र त्यही हिसाबले पनि यो विश्वविद्यालयको र यसलाई स्वीकृति दिन सकिन्छ। म तपाईँलाई के भन्छु भने अब हाम्रो माननीयज्यूहरू पर्सिको बैठकमा बसेर सभामुखज्यू, हामी चाहिँ तपाईँले हाउस चलाउनुपर्छ, सरकारले चलाइदेऊ भन्छ भने चलाउनुपर्छ, हाउस चल्नुपर्छ, कसैले अवरोध गरे भरले त्यस्तो हुँदैन, ल्याउने कानुनहरू पास गर्छौँ, हामी पास गर्न तयार छौँ भनेर उहाँहरूले अडान लिनुभयो भने यो अवरोधका बावजुद पनि यो ऐन पास हुन्छ। यो ऐन पास भएपछि खोपले पनि 3 महिनाभित्र विश्वविद्यालय बन्यो भनेर जान्नुहोस्। ल, मैले यति कुरा तपाईँहरूको माझमा भने। त्यो गेट अवरुद्ध भएर बसिरह्यो भने चाहिँ यस्तै हो। अब अर्को उपाय छ मेरो, सरकारको प्रमुखको नाताले मैले के गर्न सक्छु भन्दा त्यो हाउसलाई अहिले च्याप्टर क्लोज गरिदिने, बन्द गरिदिने, अहिले हाउस स्थगित बन्द गरिदिने, मैले अध्यादेश जारी गर्ने, असारमा हाउस खुल्छ, अनि त्यसपछि त्यही असारमा चाहिँ त्यो पास गरेर लिएर जाने, त्यो काम गर्न सकिन्छ, गर्न नसकिने होइन। अध्यादेशबाट पनि अब हाउस नचलेको बेला अध्यादेशबाट पनि ऐन ल्याउन सकिन्छ। त्यसो हुनाले यी बाटाहरू छन्। केही कुराहरू भने जस्तै भएन भने पनि विश्वविद्यालय खोल्ने ठाउँसम्म आइपुग्न सकिन्छ। फेरि संशोधनको प्रक्रियाबाट यसलाई पूर्ण बनाउला। मैले यति कुरा तपाईँहरूको माझमा भने। मलाई यहाँ बोलाएर स्वागत गर्नुभयो, केही कुराहरू जानकारी दिनुभयो, त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। र हामी सबै सँगसँगै मिलेर अगाडि बढौँ। समाजवाद उन्मुख अर्थव्यवस्था, समाजवादका सम्पूर्ण विशेषताहरूलाई अनुसार जनताको सेवामा जुटौँ। म यति कुरा तपाईँहरूको माझमा भन्दै मेरा भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार। अस्ति
आदरणीय मुख्यमन्त्रीज्यू,
अवलोकन
उहाँले हामी जनप्रतिनिधिहरू र नगरपालिकाका सम्पूर्ण कर्मचारी साथीहरूलाई अत्यन्त उत्साहित हुने विचार व्यक्त गर्नुभयो र भक्तपुर नगरपालिकाको तर्फबाट उहाँलाई धेरै धेरै बधाई र धन्यवाद दिन चाहन्छु। र सँगसँगै उहाँले अघि भन्नुभयो जस्तै, सुरेन्द्र मानवजीले भन्नुभयो जस्तै 110 दिनको यो अवधि छ, जतिन्जेल बस्नुहुन्छ त्यो कार्यकाल सफलतापूर्वक काम गर्नुहुनेछ भन्ने शुभकामना पनि दिन चाहन्छु। र उहाँलाई हामीले चिनेको भनेको स्थानीय तह विज्ञकै रूपमा चिन्छौँ। हाम्रा अध्यक्षज्यूले पनि बारम्बार यो स्थानीय तहको कुरा हुँदा उहाँहरूले जस्तै स्थानीय तहको विषयमा अध्ययन गर्नुपर्छ, एक एक ऐनको नियमावली विनियमको ध्यान राख्नुपर्छ भन्नुहुन्थ्यो। हामी केही केही त्यस आधारमा पनि प्रभावित भएर अध्ययन गर्ने गर्छौँ। र आन्दोलनको बेलामा स्थानीय तहको, त्यस बेला स्थानीय निकाय भनिन्थ्यो, स्थानीय निकाय पुनर्स्थापना गर्नुपर्छ भनेर लड्नेमा उहाँ पनि सक्रिय हुनुहुन्थ्यो र यस अर्थमा हामी उहाँलाई चिन्छौँ।
हजुर, लगभग 4 बजे। के गर्ने? के गर्ने?
र करिब करिब अहिले भर्खरै मात्रै हामीले सुन्यौँ 1 अर्ब जति स्वास्थ्य उपकरणको निम्ति बजेट विनियोजन गरेको भनेर। हामीले केही समय अगाडि यहाँको निम्ति चाहिने, ख्वप अस्पतालको निम्ति चाहिने
एकछिन दिनुहोस्, यो पत्रकार आउनु।
उपकरणहरूको विवरण नै स्वास्थ्य मन्त्रालय मुख्यमन्त्रीज्यूको हातमै दिएका थियौँ र त्यसमध्येबाट उपलब्ध हुनेछ भन्ने हामी आशा पनि गर्छौँ।
अहिले
र सँगसँगै मानिक विश्वविद्यालय मात्रै हामीलाई दिए पनि कुनै आपत्ति छैन।
जाने
अहिले उहाँले भन्नुभयो जस्तै हामीले ख्वप विश्वविद्यालय सञ्चालन गर्नको एउटा मुख्य उद्देश्य भनेको मेडिकल कलेज सञ्चालन गर्नको निम्ति पनि हो।
भोलि कहाँ बस्ने व्यवस्था मिलाउनु।
त्यसैले काठमाडौँ उपत्यकामा 10 वर्षसम्म अब विश्वविद्यालयको स्वीकृति नदिने भन्ने निर्णय आइसकेपछि पनि हामी त्यहाँ स्वास्थ्य मन्त्रालयमा धायौँ, शिक्षा मन्त्रालयमा गयौँ। त्यति बेला उहाँहरूले त्यो सम्झौता देखाउनु भयो। त्यति बेला उहाँहरूले यो ऐनको प्रावधानले गर्दाखेरि हामी दिन सक्दैनौँ भन्नुभयो। त्यसैले अलिकति हामी अहिले पछि परेका छौँ, किनभने कानुनमा भएको कुरा हामीले जबरजस्ती गरेर पनि मिल्दैन।
दुई
अब त हामी प्रदेश सरकारसँगै मागिरहेका छौँ मानिक विश्वविद्यालय भनेर।
मेरो मेसो र एउटा जम्मा
हामीले अरूलाई सम्बन्धन दिएर पैसा कमाउन खोजेका होइनौँ।
दुइटै हुन्छ, मिठाईहरूलाई एउटा पार्टी
हामी आफ्नो कलेज, हाम्रै संरचनाभित्रका कलेजहरू छन्, ती 7वटा शैक्षिक संस्थाहरू आफ्नोमा एउटा विश्वविद्यालय हो भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ।
मलाई एउटा मेरो कुमार
त्यसैले भक्तपुरमा सञ्चालित अन्य कलेजहरू पनि छन्, ती कलेजहरू समेतलाई समावेश गरिकन हामी विश्वविद्यालय सञ्चालन गर्न सक्छौँ भनेर अगाडि बढिरहेका छौँ।
केसी जम्दा
र हाम्रा अध्यक्ष नारायण मान बिजुक्सेज्यूले भन्नुहुन्थ्यो, वर्षौँसम्म हामीले ताकेदा गर्दा पनि एउटा विधेयक पास हुँदैन, एउटा विश्वविद्यालयको स्वीकृति दिँदैन भने अब हाम्रो आफै पनि विश्वविद्यालय हो, जहाँ मास्टर्स तहसम्म पढाइ हुन्छ भने त्यो विश्वविद्यालय नै हो भनेर भनिसकेपछि हामीले ख्वप विश्वविद्यालय नभए पनि हाम्रो संरचना आफैमा विश्वविद्यालय हो, जहाँ एमए, एमबिएस, एमएससी, एमई, एमएडसम्मको पढाइ हुन्छ।
के बाटो दर्लाही तपाईँकै कुमार केसी के बाटो
7000 विद्यार्थी भनेको हाम्रो निम्ति कम होइन। त्यसो भए यो विश्वविद्यालयकै स्तरमा हामी अगाडि लागिरहेका छौँ।
यसो गर्नु त त्यहाँ एकचोटि गएर कुरा गर्नु, म एकछिनमा
र अहिले माननीय मुख्यमन्त्रीज्यूले हामीलाई असाध्यै विश्वास हुने ढङ्गबाट नै भन्नुभयो, यदि विधेयक पास भएको अवस्थामा धेरै लामो समय कुर्नु पर्दैन भनेर हामी उहाँको कुरामा विश्वस्त हुने नै छौँ।
र त्यसै गरिकन हाम्रो 100 बेडको अस्पतालको विषयमा पनि उहाँले स्पष्ट पार्नुभएको छ। हामी त्यहाँ अहिले अवलोकनमा जाने नै छौँ र उहाँले त्यो हेरिसकेपछि अनि भक्तपुर नगरपालिकाले गरिरहेको कामको बारेमा विस्तृत जानकारी पाउनुहुनेछ। प्राध्यापकहरूसँगको भेटघाट पनि हामीले राखेका छौँ। त्यसैले हामी आफ्नो शैक्षिक संस्था जो अहिले समाजवाद उन्मुख अर्थतन्त्र भनेर संविधानमा लेखियो, व्यवहारमा कसले देखायो भन्दा हामीले देखाउन सक्छौँ भनेर हामी लागिरहेका छौँ। शिक्षा स्वास्थ्य जस्ता महत्त्वपूर्ण जीवनका आधारभूत कुराहरूलाई प्राथमिकतामा राखी काम गरिरहेका छौँ र अझ यसलाई अगाडि बढाउनको निम्ति प्रदेश सरकारको तर्फबाट उहाँले अगुवाई गर्नुहुनेछ। उहाँको निर्देशनअनुसार स्वास्थ्य मन्त्रालयले, शिक्षा मन्त्रालयले काम गर्ने नै छन्। त्यसैले हामी त्यो अर्थमा आशावादी छौँ र पुनः एकपटक मुख्यमन्त्रीज्यूलाई हामीले स्वागत गर्न पाएकोमा हामी खुसी हुँदै उहाँलाई धेरै धेरै बधाई र शुभकामनाको साथसाथै अमूल्य समय र मन्तव्य दिनुभएकोमा भक्तपुर नगरवासीहरूकै तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अब हामी ख्वप कलेजतर्फ अगाडि बढ्नेछौँ। धन्यवाद।
माननीय मुख्यमन्त्रीज्यूलाई नगरपालिकाको तर्फबाट नगरपालिकाको प्रकाशन र मायाको चिनो प्रदान गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। आदरणीय प्रमुख सुनिल प्रजापतिज्यूलाई, माननीय मुख्यमन्त्री राजेन्द्रप्रसाद पाण्डेज्यूलाई भक्तपुरको परिचयको रूपमा रहेको प्रसिद्ध मयूर ज्याल र सँगसँगै नगरपालिकाका विभिन्न प्रकाशनहरू।
होइन।
यत्र तत्र नछरिकन यो फाउन्टेनमा बस्ने, बास्केटबल कोर्टमा बस्ने र अरू सम्पूर्ण विद्यार्थीहरू गेटमा स्वागतको लागि गइदिनु होला। मा हामी हार्दिक स्वागत गर्दछ। सम्पूर्ण विद्यार्थीहरू स्वागतको लागि।
हाम्रो छोटो जानकारी यो परिसरमा अहिले ख्वप महावीर ख्वप कलेज, त्यसरी शारदा क्याम्पस र शारदा क्याम्पस महावीर छ अहिले। र अहिले हाम्रो ख्वप कलेज स्थापनाको उद्देश्यको रूपमा हामीले यसो राखेका छौँ, सर्वसाधारण जनताका छोराछोरीलाई कम शुल्कमा गुणस्तरीय उच्च शिक्षा प्रदान गर्न। अहिले हाम्रो ख्वप कलेज ख्वप महावीरको फी स्ट्रक्चर तुलनात्मक रूपमा अरू कलेजहरूको भन्दा धेरै नै कम छ, लगभग 1/3 भन्दा पनि कम छ प्राइभेट कलेजहरूमा। समाजलाई बुद्धिजीवी गर्ने काममा सहयोग गर्न, नयाँ पुस्तालाई 21औँ शताब्दीका चुनौतीहरू सामना गर्न सक्ने बनाउन, शिक्षालाई उत्पादन श्रमसँग मिलाउन, श्रमलाई सम्मान गर्ने नागरिक तयार गर्न र भक्तपुरलाई ज्ञान विज्ञानको केन्द्रको रूपमा विकास गर्न भन्ने उद्देश्य राखेका छौँ हामीले। र पुँजीगत खर्च, यो उच्च माध्यमिक कलेज स्थापना हुँदाखेरि पुँजीगत खर्च भक्तपुर नगरपालिकाबाट बेहोरेको छ भने सञ्चालन खर्च विद्यार्थीको शुल्कबाट उठ्ने गरी नीतिगत निर्णय गरी सुरु गरेको र हाल पूर्ण रूपमा विद्यार्थीको शुल्कबाट सञ्चालन हुँदै आइरहेको छ। अहिले ख्वप मावि तथा ख्वप कलेजको सञ्चालन समिति भक्तपुर नगरपालिकाका प्रमुख ज्यूको अध्यक्षतामा छ। यसमा उपप्रमुख र वडा अध्यक्षज्यूहरू हुनुहुन्छ र कलेजका प्राचार्यहरू हामी सदस्य रूपमा छौँ।
त्यही भन्नु अहिले अब गाडी इपिएस भन
अहिले ख्वप माविमा सरले पनि भन्नुभयो हाम्रो विद्यार्थी सङ्ख्या 3456 विद्यार्थी छ।
गाडी चढेपछि भन भन्यो, म गाडी चढेर
लगभग 11 मात्रै हामीले 1800 विद्यार्थी हामीले भर्ना लियौँ भने र छात्र 1882 र छात्रा 1574 गरिकन 64 जिल्लाका विद्यार्थीहरू अहिले ख्वप माविमा अध्ययनरत छन्। त्यस्तै ख्वप कलेजमा 1468 विद्यार्थीहरू अध्ययन गरिरहेको छ र ख्वप कलेजमा अहिले ब्याचलरको भर्ना कार्यक्रम चलिरहेको छ। छात्र 532, छात्रा 935। कलेजमा चाहिँ छात्राको सङ्ख्या बढी छ र 49 जिल्लाका विद्यार्थीहरू ख्वप कलेजमा अध्ययन गरिरहेको छ अहिले।
छात्रको सङ्ख्या पो धेरै।
र यो शारदा क्याम्पस र शारदा क्याम्पस माविमा, शारदा क्याम्पस माविमा अलिक कम छ, एजुकेसनमा चाहिँ कम छ र कलेजमा चाहिँ 49 विद्यार्थी छ। अहिले शिक्षक तथा कर्मचारीमा चाहिँ ख्वप माविमा शिक्षक 143 जना हुनुहुन्छ र कर्मचारी 41 जना, विभिन्न 26 जिल्ला गरिकन। त्यसै ख्वप कलेजमा शिक्षक सङ्ख्या 111 जना हुनुहुन्छ, कर्मचारी सङ्ख्या 14 जना हुनुहुन्छ र 15 जिल्लाको हुनुहुन्छ। ख्वप मावि दुई सिफ्टमा चल्छ, बिहान र दिउँसो। बिहान 6:15देखि हाम्रो क्लास सुरु हुन्छ र 5:20सम्म चल्छ भने ख्वप कलेजमा बिहानी सत्र 6:15देखि 10:30सम्म र कलेजको दिउँसो सत्र बिबिएम कार्यक्रम दिउँसो चल्छ, 11 बजीदेखि 4 बजीसम्म चल्छ। अनि ख्वप माविमा विभिन्न विषयहरू हाम्रो साइन्स, म्यानेजमेन्ट, ह्युमेनिटिज र ल चल्छ। र ख्वप कलेजमा अहिले हामीसँग ब्याचलर प्रोग्राममा BBS, BA, BSc environment science, BSc physics र बिबिएम कार्यक्रम चल्छ भने त्यस्तै मास्टर्समा MSc environment science, MBS, MA English र एमए इकोनोमिक्सका कार्यक्रमहरू चलिरहेको छ। र भक्तपुर नगरपालिकाद्वारा सञ्चालित विभिन्न शिक्षण संस्थाहरूमा ख्वप सेकेन्ड स्कुल पहिलो भयो, 2056 सालमा स्थापना भएको। त्यसपछि ख्वप कलेज 58 सालमा, ख्वप इन्जिनियरिङ कलेज पनि 58 सालमा, ख्वप पोलिटेक्निक 2061 सालमा, ख्वप कलेज अफ इन्जिनियरिङ 2065 सालमा, शारदा क्याम्पस र पहिले नै सञ्चालन भइरहेको थियो, 70 सालबाट चाहिँ शारदा क्याम्पस र शारदा क्याम्पस मावि चाहिँ नगरपालिकाको मार्फतमा आएको छ। र यी सबै ठाउँमा गरिकन लगभग 7000 विद्यार्थी चाहिँ अध्ययन गरिरहेको छ। त्यति मात्र छ। हस्, धन्यवाद।
यो माविमा ल भनेर राख्नु भएको छ होइन? ए
यताको बाहिरको
ए भनेपछि कोर्स अफ स्टडी
अब विज्ञान पढेर पनि ल पढ्ने विद्यार्थीहरू छन्, फेरि व्यवस्थापन पढेर पनि ल जाने। तर ल 2 वर्ष पढ्दाखेरि लको बेसिक अब नेपाल सरकारको निजामती सेवामा विशेषतः जुन कानुनी ज्ञान हुनुपर्ने त्यो ज्ञानको लागि एकदमै यो छ, राम्रो काम लाग्दछ।
काम लाग्दो छ।
त्यो 2 वर्ष पढ्दाखेरि नै पनि धेरै कुराहरू जानकारी पाइसकेको हुन्छ।
हुन त हामीले ललाई थ्योरिटिकल विषय मान गरेका छौँ, तर यो प्र्याक्टिकल यसको होइन, फिल्ड वर्क पनि गराउने, त्यो अदालतहरूमा विभिन्न ठाउँमा जाने, अब म्याडमसँग छेउमा राखेर फैसला गर्न कसरी पर्छ भनेर सिकाउने, यो सब काम पनि गर्नु जरुरी छ है। सङ्ख्या धेरै थियो, राम्रा राम्रा बिल्डिङ बनायौँ, भूकम्पपछि झन् धेरै बनायौँ, अहिले छैन, ऱ्याङ ऱ्याङ त्यो विद्यार्थी नै छ,
सामुदायिक 1000ले यहाँ विद्यालय उमेर छ।
सामुदायिक छ।
कहाँको बाहेक एक दुईवटा बाहेक धेरै हुन्छ। जस्तो यही एउटै सामुदायिक स्कुलमा नर्सरीदेखि पढाइ हुन्छ, इङ्ग्लिस मिडियमबाटै हुन्छ। कति 44 कति हो, 44,400 पर्छ।
4400।
अनि नेपालको सबले सामुदायिक घोषणा गरेको थियो हर वर्ष यो मेलामा ठाउँ नै नभएर उसले 800 पढाइरहेका छ। भर्ना हुनुको निम्ति त्यो सामुदायिक स्कुल हो। त्यस्तै यो हामी नगरपालिकासँग यो स्कुल हो।
त्यो ज्ञानोदय कि के भन्ने छ कलङ्की छेउमा एउटा स्कुल छ, त्यहाँ 5 कक्षामा भर्ना गर्नको लागि मैले प्रिन्सिपलसँग रिक्वेस्ट गरेको। अब म बरु हजुरलाई प्रधानमन्त्री बनाइदिन सक्छु, 5 कक्षामा भर्ना गर्न म हजुरलाई प्रधानमन्त्री बनाइदिन्छु।
छ छ छ, त्यो छ।
हजुर राजनीति मान्छे, बरु प्रधानमन्त्रीको लागि सजिलो होला, यो चाहिँ सम्भव छैन। हाम्रो मिडियम भाषा अब जे जे भने पनि अङ्ग्रेजी नभइकन हुँदै हुँदैन, जेसुकै भए पनि होइन, अङ्ग्रेजी नभइकन कहीँ चल्दै चल्दैन।
अब त्यो अङ्ग्रेजीमै कमजोर भएको छौँ हामी। यो सामुदायिक स्कुलहरूमा चाहिँ हामी अङ्ग्रेजीमै कमजोरहरू छौँ। त्यसलाई कसरी उठाउने हो, मैले यसो प्रदेशभरि कति छन् त सामुदायिक प्राथमिक विद्यालय लेभलबाटै सुरु गर्नुपर्ने हो भनेर मैले यसो हेरेँ, हाम्रो क्षमताले नधान्ने रहेछ। अब त्यो चाहिँ के भने सिम्बोलिक रूपमा केही विद्यालयहरूमा सहयोग गरेर ल तपाईँहरू पनि आफ्नो ढङ्गले भए पनि लाग्नुहोस् भनेर भन्नुपर्ने आवश्यकता भएको जस्तो। ठिक छ, अब हामी टाइट टाइट छ प्रोग्राम। हस् सर, माथि संसार घुमेर आउँछ त्यो।
पहिले यहाँ एकचोटि यसो पहिले यहाँको हेरौँ, त्यसपछि अनि भवनमा। हामीसँग डायग्नोसिस सर्भिसहरू छ, जस्तो कि तपाईँको ल्याब भयो, एक्सरे भयो, युएसजी भयो, हामीसँग डायग्नोसिस सर्भिस चाहिँ नि सबै यहाँ हुन्छ। अनि एभ्री डे चाहिँ नि हामीसँग 500 प्लस हामीसँग ओपिडी। र अहिले करेन्टली हाम्रो सर्भिस वान भनेको 24 hour emergency, 24 hour X-ray, 24 hour lab, pharmacy, यो चाहिँ प्लस इमर्जेन्सी। त्यो चाहिँ हाम्रो 24 आवरमा भयो। त्योभन्दा बाहेक हामीसँग स्पेसल र सुपर स्पेसलाइजेसन हामीसँग ओपिडी सर्भिसहरू छ।
छ। अनि यसमा चाहिँ हाम्रो HbA1c, यसमा चाहिँ 3 महिने सुगर, खाद्य सुगर कति छ भने चाहिँ हामीले हेर्छौँ।
यो के हो?
यो चाहिँ हाम्रो वेट मेसिन हो होइन। यसले चाहिँ स्पेसल टेस्टहरू गर्छ, जस्तै thyroid function test, vitamin D, hormonal टेस्टहरू त्यस्तो चाहिँ गर्छ यसमा चाहिँ। मेनली चाहिँ अहिले हामीले चाहिँ vitamin D, D4, D3, TSH चाहिँ हामी गर्छौँ।
हामीले एउटा बिल्डिङ लिइरहेको छौँ। अहिले यहाँ हामीको बिहान 8 बजीबाट बेलुका 5 बजीसम्म हामीले सेवा दिन्छौँ। अहिले एभरेजमा 80देखि 90 जनाको बिचमा चाहिँ यो रजिस्ट्रेसन गर्नु पऱ्यो। अप्थाल्मिक एसिस्टेन्ट यता चाहिँ अप्थाल्मिक एसिस्टेन्ट, हाम्रो अप्थाल्मोलोजिस्ट उतातिर हुनुहुन्छ।
ए त्यसो गर्दा त धेरै कम पर्ला होइन?
धेरै धेरै कम भयो त्यो हिसाबले।
त्यो माथिको भित्ता सब खतम भएको
लेबर
यही कम्पनी यो कम्पनीमा पुगेको छ, चिनमा छ, चिनमा छ। र यो अमेरिकन टेक्नोलोजीको अमेरिकामा गएर चाइनिजहरूले त्यो कम्पनी किनेर लिएर आएर यहाँ
अहिले सबै
पैसा भएपछि जे पनि है। पहिला अमेरिकामा गएर पार्टनरसिप गरेर अनि सिँगै पैसा तिरेर अनि टेक्नोलोजी सहित लिएर आएको। म त्यो हेर्दै गएको थिएँ, राम्रो छ एकदम।
हामीसँग चाहिँ यहाँ यो फ्लोरमा हामीले 25 बेड चाहिँ हामीले इनपेसेन्ट यो चाहिँ फुल्ली इक्विपेड र यसको चाहिँ हामीसँग चाहिँ यही बिल्डिङमा हामीसँग क्यापेसिटी भनेको 100 बेडसम्म हामीसँग क्यापेसिटी छ, इन्क्लुडिङ OT, post op, indoor, minor OT सबै।
अस्ति तिनीहरूलाई यो पनि देखाउनु भयो नि।
सबै उहाँले हेर्नुहुन्छ।
उद्घाटन गर्नुभएको छ।
एचडियुको सिस्टमहरू
यस्तो हुने भयो सर, हाम्रो यो एचडीको लागि भए पनि सुरुमा हामीले एचडीको लागि भनेर यस्तो मगायौँ। अब हामीसँग ल्याएको सबै अरू 50वटा बेड पनि यस्तै खालको भएकोले हामीले जनरलमा पनि
यही ल्याएको ठिक छ, ठिक छ।
यो एकदम कम्फोर्टेबल छ।
अब यसो छ, यो लेभलको ल्याइसकेपछि अब तल्लो लेभलको ल्याएर कामै
तलमाथि अप डाउन।
होइन, हामीसँग स्पेयर छ, हामीसँग चाहिँ यस्तो बेडहरू अर्को चाहिँ 50 बेड हामीसँग अलरेडी स्ट्यान्ड बाई छ, किन 100 बेड हामीले गर्नु पऱ्यो, प्लस अर्को चाहिँ नि 5-10 बेड्स छ।
हुँदैन। पऱ्यो थरी थरीका देशका छन् यो लिफ्टहरू पनि। तपाईँहरू जानेन भने यो लिफ्ट यो जो स्ट्यान्डर्ड छ नि त्यही
हामीसँग 50-60-70 जति हामीसँग बेड
यो चाहिँ कति 4 तले भनौँ
500।
त्यो पुस्न ओर्न सजिलो हुन्छ, एन्टी फङ्गल होइन, एन्टिब्याक्टेरियल। हिजोको केही काम नलाग्ने भनिएको बालुवाका ढिस्काहरू भने सबै काम लाग्यो, यो सबभन्दा मूल्यवान थियो है।
हजुर, अनि अर्को रामेश्वर श्रेष्ठ। ल नमस्कार है। ल त्यो उमेशले मलाई म्यासेजहरू सबजनालाई नमस्कार है। प्रेजेन्टेसनमा चाहिँ आजकल पनि आउनुहुन्छ, भ्याउनुहुन्छ।
कहिले कहिले काहीँ आउनुपर्ने हुन्छ, त्यो थेसिसको मात्रै, अरू प्रेजेन्टेसनमा होइन, त्यो थेसिसहरू चाहिँ नि।
त्यहाँ पनि यो ऐन बनाउँदा म आफै बसेको उप भन्ने पदलाई प्रशस्त कामको जिम्मा दिएको छ। अब त्यो प्रमुखले नपाएको अधिकार न्यायिक समितिको प्रमुख
Khwopa engineering college Khwopa college of इन्जिनियरिङको प्राङ्गणमा हामी कलेज परिवारले बागमती प्रदेशका माननीय प्रदेश प्रमुखज्यूलाई स्वागत गर्न पाउँदा हामी दुवै कलेज परिवार अत्यन्त हर्षित छौँ। हामी दुवै कलेज परिवारको तर्फबाट प्रमुखज्यूलाई कलेज प्रिमिसेसमा हार्दिक स्वागत गर्न चाहन्छौँ। साथै कार्यक्रममा उपस्थित दुवै कलेजका सञ्चालक समितिका अध्यक्षज्यू एवं भक्तपुर नगरपालिकाका प्रमुख मेयरज्यू, उपमेयरज्यू, उपस्थित जनप्रतिनिधिज्यूहरू, सांसदद्वय र उपस्थित सम्पूर्णमा दुवै कलेज परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दै कलेजको छोटो परिचय प्रस्तुत गर्ने अनुमति चाहन्छु। भक्तपुर नगरपालिकाको तत्कालीन 54 सालको निर्वाचनमा नेपाल मजदुर किसान पार्टीले आफ्नो घोषणापत्रमा यदि नेपाल मजदुर किसान पार्टीका प्रतिनिधिहरूलाई जनताले चुनेको खण्डमा भक्तपुरमै गुणस्तरीय उच्च शिक्षा कम शुल्कमा दिने जुन घोषणापत्रमा उल्लेख थियो, त्यसै बुँदाको आधारमा 56 सालमा तत्कालीन ख्वप उच्च मावि, हालको ख्वप मावि स्थापना भयो। त्यसको 2 वर्ष पछाडि +2 12 कक्षा उत्तीर्ण भएका विद्यार्थीहरूले उच्च शिक्षा अध्ययनको निम्ति इन्जिनियरिङ विषयमा पनि भक्तपुरमै पढ्न पाए हुन्छ भन्ने अभिभावक र विद्यार्थीहरूको आशा अनुसार भक्तपुर नगरपालिकाले 2058 सालबाट ख्वप इन्जिनियरिङ कलेज पूर्वाञ्चल विश्वविद्यालयको सम्बन्धनमा स्थापना गरेको हो। सुरुवातमा ख्वप इन्जिनियरिङ कलेजमा सिभिल इन्जिनियरिङ र आर्किटेक्चर दुईवटा विषयमा स्नातक कार्यक्रमबाट सञ्चालन सुरु भएको हो। हालसम्म ख्वप इन्जिनियरिङ कलेजमा 4वटा स्नातक तहका कार्यक्रमहरू सञ्चालित छन्। BArch, civil, computer, electronics and communication.
त्यस्तै गरेर 2062 सालमा 4 वर्ष इन्जिनियरिङ कोर्स अध्ययन पुरा गरेका सिभिल इन्जिनियरहरूले स्नातकोत्तर तहको पनि पढ्न पाऊँ भनेर विद्यार्थीहरूको माग अनुसार ख्वप इन्जिनियरिङ कलेजले अर्थक्वेक विषयमा त्यति बेला नै इन्जिनियरिङ कार्यक्रम सुरु गर्यो र ख्वप इन्जिनियरिङ कलेज नै नेपालको पहिलो इन्जिनियरिङ कलेज हो जसले अर्थक्वेक विषयलाई स्नातकोत्तर तहमा अध्ययन गराउनुपर्छ भनेर स्थापना गरेको। हाल त्रिभुवन विश्वविद्यालयको थापाथली क्याम्पसमा पछिल्लो केही वर्षबाट यो कार्यक्रम सञ्चालनमा आएको छ। त्यस्तै गरेर अर्बन डिजाइन एन्ड कन्जर्भेसन, विशेष गरेर बढ्दो सहरीकरण र हाम्रो सम्पदाहरूको संरक्षणलाई जोड दिँदै यो masters in urban design and conservation यो कार्यक्रम पनि अहिले पनि ख्वप इन्जिनियरिङ कलेजमा मात्र सञ्चालित छ देशभरिमा। र यो 4वटा स्नातक तहको र 2वटा यो स्नातकोत्तर तहको कार्यक्रमहरू सञ्चालनमा छन्। अहिलेसम्म ख्वप इन्जिनियरिङ कलेजमा 4306 जना विद्यार्थीले भर्ना गरिसकेका छन् भने महिला विद्यार्थीहरूको सङ्ख्या झन्डै 25.8% छ। यो नेपालको औसत अहिले नेपाल इन्जिनियरिङ परिषदको पछिल्लो तथ्याङ्क अनुसार नेपालमा मुस्किलले 12% महिला विद्यार्थीहरूले, छात्राहरूले इन्जिनियरिङ अध्ययन गर्छन्। हाम्रो कलेजमा यो तथ्याङ्क राम्रो छ र अहिले पछिल्लो भर्नामा हामीले हेर्ने हो भने 40% छात्राहरूले इन्जिनियरिङ विषय हाम्रो कलेजमा पढेको पाउँछौँ। यो नेपालको औसतभन्दा धेरै माथिल्लो तथ्याङ्क हुनुपर्छ। मैले इमानीज्यूलाई यो तथ्याङ्क जानकारी गराएँ। र त्यस्तै गरेर यो तथ्याङ्कले पनि महिला छात्राहरूको यो विभिन्न विषयमा छात्राहरूको उपस्थिति देखिन्छ। विशेष गरेर आर्किटेक्चर र अर्बन डिजाइनमा छात्राहरूको सङ्ख्या बढी देखिन्छ। त्यस्तै गरेर यो प्रोभिन्स वाइज हामीले हेर्ने हो भने सातै प्रोभिन्सबाट विद्यार्थीहरू छन् र सबैभन्दा बढी बागमती प्रदेशबाटै छन्। अहिलेसम्म बागमती प्रदेशबाट 3181 जना विद्यार्थी भर्ना भएको मध्ये अहिले 773 अध्ययनरत छन्, 2214 जना अध्ययन पुरा गरिसकेका छन्। देशभरिका विद्यार्थीहरू ख्वप इन्जिनियरिङ कलेजमा अध्ययन गरिसकेका छन्। मनाङ एउटा जिल्लाबाट अहिलेसम्म हाम्रो कलेजमा विद्यार्थी भर्ना भएका छैनन्, मनाङ एउटा शून्य देखिन्छ। यो बाहेक सबै जिल्लाहरूबाट विद्यार्थीहरू देखिन्छ। विशेष गरेर काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रे, सिन्धुपाल्चोक, दोलखा, त्यसै गरेर मोरङ, सुनसरी, सप्तरी र यता जुम्ला, कालीकोट, दैलेख यताको विद्यार्थीहरूको आकर्षण ख्वप इन्जिनियरिङ कलेजमा देखिन्छ। त्यसै गरेर हाम्रो कलेजमा विद्यार्थीको सङ्ख्याको अनुपातमा पूर्णकालीन शिक्षकको तथ्याङ्क राम्रो छ। नेपालको औसतभन्दा धेरै राम्रो तथ्याङ्क हाम्रोमा छ। आर्किटेक्चरमा 27 जना विद्यार्थीको निम्ति एकजना फुल टाइम फ्याकल्टी छ भने 6 जना विद्यार्थीको निम्ति एकजना शिक्षक देखिन्छ। यसरी नेपालको यो इन्जिनियरिङ काउन्सिलले प्रस्तुत गरेको प्रावधानभन्दा हाम्रोमा पूर्णकालीन शिक्षकको सङ्ख्या राम्रो तथ्याङ्क भएको म यहाँ प्रस्तुत गर्न चाहन्छु। र ख्वप इन्जिनियरिङ कलेजको तथ्याङ्क यति नै भयो। ख्वप कलेज अफ इन्जिनियरिङ, हाम्रो यो प्रेमिसेसमा दुईवटा इन्जिनियरिङ कलेज छन्। यो पूर्वाञ्चल विश्वविद्यालयको सम्बन्धमा ख्वप इन्जिनियरिङ कलेज, त्रिभुवन विश्वविद्यालयको सम्बन्धमा ख्वप कलेज अफ इन्जिनियरिङ छ। 2065 सालबाट सुरु भएको ख्वप कलेज अफ इन्जिनियरिङ, यसमा सुरुवातमा दुईवटा कार्यक्रम इलेक्ट्रिकल र सिभिल दुईवटा कार्यक्रमबाट सञ्चालन भएको र अहिले कम्प्युटर एउटा थपिएपछि हामीसँग तीनवटा कार्यक्रमहरू सञ्चालनमा छन्। ख्वप कलेज अफ इन्जिनियरिङमा पनि धनकुटा जिल्ला र मनाङ जिल्ला बाहेक सबै जिल्लाका विद्यार्थीहरू अध्ययन गरिसकेका छन्। तथ्याङ्क करिब करिब त्यस्तै छ। दुईवटा कलेजहरूले उत्पादन गरेका हाम्रा इन्जिनियर्सहरू, आर्किटेक्टहरू देशैभरि र विभिन्न विदेशमा पनि अध्ययन गरिरहेका छन्। पछिल्लो समय त्रिभुवन विश्वविद्यालयको कन्भोकेसनमा ख्वप कलेज अफ इन्जिनियरिङका रमन श्रेष्ठ भन्ने विद्यार्थीले नेपालकै उत्कृष्ट विद्यार्थीको पुरस्कार पनि पाएको छ भने पूर्वाञ्चल विश्वविद्यालयको 25औं वर्षगाँठमा देशभरि पूर्वाञ्चल विश्वविद्यालयको सम्बन्धनमा चलेका 117वटा कलेजहरूमध्ये उत्कृष्ट कलेजको रूपमा ख्वप इन्जिनियरिङ कलेजलाई सम्मानित गरेको छ। आज यहाँको समय अभावका बावजुद पनि कलेजमा समय दिएर हामी कलेजमा कार्यरत प्राध्यापक कर्मचारी साथीहरूको हौसला बढाइदिनु भएकोमा दुवै कलेज परिवारको तर्फबाट पुनः एकपटक म बागमती प्रदेशका प्रमुख ज्यूलाई हार्दिक अभिवादन, हार्दिक धन्यवाद व्यक्त गर्दै यो प्रस्तुति यही सकाउने अनुमति चाहन्छु। धन्यवाद।
मैले तपाईँहरूले गरिरहेको कामलाई म एकदम अलि पहिलादेखि म राम्रो जान्दछु। राजन सिंह सुवाल, डाक्टर राजन सिंह सुवालसँग मेरो चिनजान थियो। त्यो कसरी चिनजान हो भने मनमोहन हस्पिटल बनाउने बेलामा स्ट्रक्चरल इन्जिनियरिङ गरेको मान्छे खोज्ने क्रममा उहाँसँग मेरो चिनजान भयो र हस्पिटललाई बलियो बनाउने सिलसिलामा उहाँसँग चिनजान भयो। त्यति बेला उहाँ यता काम गर्दै हुनुहुन्थ्यो जस्तो लाग्छ। उहाँले धेरै बताउनु भएको छ। उहाँ भएकै बेलामा म एक दिन सुटुक्क पनि आइपुगेको छु। यो कलेजले राम्रो प्रगति गरेको छ, राम्रो काम गरेको छ। यसमा सराहनीय बाहेक यसको बारेमा अरू बोल्ने भाषै छैन मसँग। विशेष गरी मैले तपाईँहरूसँग भन्नुपर्दा नेपालको इन्जिनियरिङ कलेज पुल्चोकको एकदम उत्कृष्ट कलेज मानिने कलेज मान्थे। एसियाकै राम्रा कलेजमध्ये त्यो पनि राम्रो कलेज हो भनेर लिस्ट हुन्थ्यो। तर त्यो कलेजका स्टुडेन्ट, राम्रो कलेजको स्टुडेन्टले पनि त्यो 3 वर्षे कोर्स पुरा गरेर निस्कँदाखेरि एउटा पर्खालभन्दा अर्को नाप्या र बना देख्या हुन्थ्यो, होइन त? उनीहरूको प्र्याक्टिकल भने त्यति हुन्थ्यो। त्यसो हुनाले हामी इन्जिनियर चाहिँ उत्पादन गरौँ, होइन, प्र्याक्टिकल गरेको इन्जिनियर उत्पादन गरौँ। म तपाईँहरूसँग यति भन्न चाहन्छु, प्र्याक्टिकल्ली त्यो इन्जिनियर उत्पादन भएर आइसकेपछि अनि त्यो इन्जिनियरलाई पनि काम सिकाउने अर्को मान्छे खोज्न हिँड्नु पर्यो भने के काम, होइन? त्यसो हुनाले प्र्याक्टिकल्ली मैले धेरै वर्ष अगाडि चिनमा सांस्कृतिक क्रान्ति हुँदा थुप्रै इन्जिनियरिङ पढ्दै गरेका नेपाल फर्किए। पछि धेरै वर्ष बित्यो, उनीहरूको त्यो इन्जिनियरिङ कोर्स पुरा हुन लाग्या लाग्यो मान्छे त्यो सबै लथालिङ्ग भयो, फेरि जोइन गर्न सकेन। के त्यस्तो इन्जिनियर पढ्दै गरेका साथीहरू भेट्दा टेक्सटाइल इन्जिनियर पढ्दै थिएँ भने मैले त टेक्सटाइल इन्जिनियरिङ पनि हुँदो रहेछ। त्यति बेला मेरो क्याम्पस भर्खर पढ्दाखेरिको नलेज टेक्सटाइल इन्जिनियरिङ, कपडा बुन्ने पनि के हो इन्जिनियरिङ चाहिएला, तर हर क्षेत्रमा इन्जिनियरिङ आवश्यक पर्दो रहेछ। त्यस हुनाले म तपाईँहरूसँग भन्न चाहन्छु, हाम्रो देशको माटोले, हाम्रो देशको आवश्यकताले कस्तो इन्जिनियर आवश्यकता पर्छ त्यस्तै इन्जिनियर तयार गर्नुहोस्। म तपाईँहरूसँग यति भन्न चाहन्छु, कस्तो आवश्यक पर्छ, के के आवश्यकता पर्छ त्यस्तै तयार गर्नुहोस्। अब यो भक्तपुर नगर सरकारले हामीलाई ख्वप कलेजलाई विश्वविद्यालय बनाइदिनु पर्यो भन्ने प्रस्ताव आइरहेछ। त्यो विश्वविद्यालय बन्यो भने, त्यो आफै मानित विश्वविद्यालय बन्यो भने पनि त्यसले आफ्नो कोर्स आफूले बनाउन पाउँछ र त्यही अनुसारले तयार गर्नु छ। कसैसँग एफिलिएसन लिन यहाँ पूर्वाञ्चल टियु भनेर दौडधुप गर्न पर्दैन, आफ्नो कोर्स आफै तयार गर्न सकिन्छ। त्यो अधिकार प्राप्त भयो भने हामीलाई चाहिएकै त्यही हो। एफिलिएसन बाँडेर पैसा लिनको लागि हामी विश्वविद्यालय चाहिए होइन जस्तो लाग्छ। त्यस हुनाले त्यो कामका लागि मैले अघि नगरको कार्यक्रममा पनि भनिसकेको छु, माननीयज्यूहरू यहीँ हुनुहुन्छ प्रदेशको, उहाँहरूले पनि सहयोग गर्नुपर्छ। उच्च शिक्षा सम्बन्धी विधेयक संसदमा गएर अड्केर बसेको छ। हामी कहाँ पनि अवरोधकै अवस्था छ। त्यो अवरोध खुल्यो भने चाँडै नै त्यो विश्वविद्यालय सम्बन्धी ऐन पास हुन्छ। त्यो ऐन पास भएपछि म कुलपति हुन्छु, मुख्यमन्त्री कुलपति भएपछि त्यसले प्रोसेस सुरु गर्छ। त्यो प्रोसेस सुरु गरेपछि मलाई लाग्छ 3 महिनाभित्र, लगभग 3 महिनाको कोर्स लाग्छ, 3 महिनाभित्र एउटा लेभलको विश्वविद्यालयको मान्यता प्राप्त गर्न सकिन्छ। तपाईँहरूले मापदण्ड पुरा गर्न सक्नुभयो भने विश्वविद्यालय प्राप्त गर्न सक्नुहुन्छ। काठमाडौँ भ्यालीभित्र मानित विश्वविद्यालयलाई 20 रोपनी जमिन भनेको छ। त्योदेखि बाहेक उसका अरू लाइब्रेरीदेखि लिएर गएर अनेकौँ कुराहरू बनाएको छ। त्यो मापदण्ड पुर्याउने चाहिँ हाम्रो ड्युटी भयो। त्यसो हुनाले त्यसरी गर्न सकिन्छ। र म तपाईँहरूको यो विश्वविद्यालय फेरि पनि भन्न चाहन्छु, यो विश्वविद्यालयबाट निस्केको एउटा स्टुडेन्ट पनि बेरोजगार हुनु हुँदैन। त्यो हाम्रो कोर्सले त्यो दिनुपर्छ। यति भनेर अर्को दिन फुर्सद निकालेर बरु फेरि आउँला, होइन? मलाई त आउन धेरै सजिलो भयो, सिर्जनालाई खोजेपछि आउन सजिलो हुने रहेछ। ल मैले त्यो पनि पत्ता लगाएँ, होइन? ल यति भनेर यहाँहरूसँग बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
आज हामी अत्यन्त खुसी छौँ।
मैले छिटो गर्न
बागमती प्रदेशका मुख्यमन्त्रीज्यू करिब करिब 3.5 घन्टा यहाँ भक्तपुरमा बिताउनुभयो। शैक्षिक क्षेत्रको नगरपालिकाले गरिरहेको काममा सिभिल ब्लक बाहेक अलिक टाढा भएकोले उहाँले त्यो हेर्न पाउनु भएन।
त्यसदेखि बाहेक नगरपालिकाले सञ्चालन गरिरहेका कलेज र ख्वप कलेजदेखि Khwopa engineering college, Khwopa college of engineering उहाँले हेर्नुभएको छ। र सँगसँगै हाम्रो अस्पताल ख्वप अस्पताल, जसलाई हामी 100 बेड पुर्याउनको निम्ति प्रयास गर्छौँ, त्यसको निम्ति उहाँले सहयोग गर्ने वचन पनि दिनुभएको छ। र अझ मानिक विश्वविद्यालयको कुरा पनि उठाउनु भएको छ, त्यो कानुन पक्कै आउनेछ र हामीले छिट्टै ख्वप विश्वविद्यालयको त्यो स्वीकृति प्राप्त गर्नेछौँ भन्ने आशा गर्छौँ। र यति व्यस्त समयमा पनि भक्तपुर नगरपालिकाको आग्रहलाई स्वीकार गरेर उहाँले जुन समय भक्तपुरलाई दिनुभयो त्यसको निम्ति सम्पूर्ण भक्तपुरवासी जनताको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै आजको यस कार्यक्रम, उहाँको भ्रमणको कार्यक्रमलाई औपचारिक रूपमा यहीँ समाप्त भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।
अब इन्जिनियरिङ क्षेत्रलाई म जानकारी गराउँ। मेरो सबभन्दा नजिक बसेर सहयोग गर्ने दाहिने हात नै इन्जिनियर हुनुहुन्छ है, मैले त्यति भन्छु है।
यो सर अहिले नम्बर दिएको पठाइदिनु ल।